नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। कोरोना भाइरसको संक्रमणका कारण मुलुक अत्यन्तै प्रभावित छ। मुलुकको जनजीवनबाट सबैभन्दा ठूलो प्रभाव कोरोना कहरले उद्योग व्यापार क्षेत्रमा पारेको छ। अर्थतन्त्र धराशायी हुने अवस्थामा छ। व्यावसायिक क्षेत्र तहस नहस हुने जोखिमपूर्ण अवस्था छ। यस्तो बेला सरकारसँगका अपेक्षाहरू निजी क्षेत्रले निकै गरिरहेको छ। त्यसबीच निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघ चुनावी माहौलमा होमिएको छ। त्यस क्रममा नेपाल उद्योग वाणिज्य महासंघको आसन्न निर्वाचनका लागि वरिष्ठ उपाध्यक्षका उम्मेद्वार चन्द्र ढकाल नेतृत्वको एउटा टोलीले नेपालगञ्जको भ्रमण गरेको छ। देशका विभिन्न कुनाहरूका कुना कुना पुगेर खास गरी पश्चिम क्षेत्रका उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूसँग भेटघाट अन्तर्क्रिया गर्दै आएको चन्द्र ढकाल नेतृत्वको टोलीले नेपालगञ्जका उद्योगी व्यवसायीहरूसँग छलफल अन्तर्क्रिया गरेको। त्यस क्रममा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले देशका विभिन्न ठाउँबाट आएका उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि उम्मेदवारहरूको टोलीलाई औपचारिक रूपमा भव्य स्वागत गर्यो। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीको अध्यक्षतामा भएको स्वागत कार्यक्रममा पूर्व अध्यक्षहरू अच्युत प्रसाई, दामोदर आचार्य, सुनिल शर्मा, पूर्व अध्यक्ष समेत रहेका उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठ, निवर्तमान अध्यक्ष समेत रहेका केन्द्रीय सदस्यका उम्मेद्वार नन्दलाल वैश्य लगायतले स्वागत सम्मान गरेका थिए। नेपालगञ्जबाट प्रतिनिधित्व हुने गरी नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष नन्दलाल वैश्यले खुला रूपमा केन्द्रीय सदस्य र पूर्व उपमहासचिव रचना श्रेष्ठले प्रदेश 5 लुम्बिनीबाट प्रतिनिधित्व हुने गरी लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व हुने गरी केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छन्। त्यस क्रममा उम्मेदवारहरूसँग विभिन्न जिल्लाबाट आएका अध्यक्षहरूले, उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूले उम्मेदवारहरूसँग अन्तर्क्रियात्मक छलफल पनि गरेको कार्यक्रमका सञ्चालक नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव चिरञ्जीवी ओलीले जानकारी दिएका छन्। व्यवसायीहरूले विषम परिस्थितिको सामना गर्दै अगाडि बढिरहँदा चुनावले सक्षम नेतृत्व दिन सकोस् भन्ने अपेक्षा गरेका थिए। नेपालगञ्ज न्युजको रिपोर्ट।